On road, Akrapovic exhaust, Alpine Star full gear. ओ मिठो। You can see Hayabusa, fuck. So यो चाहिँ ट्रेन हो, यस्तो सानो ट्रेन हुन्छ यहाँनिरको। यो चाहिँ टाउको च्यानल चाहिँ सायद यो भिडियो आइन्जेलसम्म मोनिटाइज पनि भइसक्यो होला मेरो channel. So hello guys, welcome back to my YouTube channel once again. How you guys are doing? अनि currently I am at Kurseong. So यो बाटो चाहिँ सिधा यता चाहिँ दार्जिलिङ जान्छ है। सो हामी चाहिँ हिजो फर्केको, अस्ति दार्जिलिङ आउँदा चाहिँ हामी राति परेको थियो, त्यसैले गर्दा फुटेज राम्रो आएन। अनि यो चाहिँ ट्रेनको लिक भनौँ या ट्रेनको ट्र्याक होइन, यहाँ चाहिँ टोय ट्रेन कुद्छ। अहिले टोय ट्रेनको स्टेसन पनि म देखाइदिन्छु है। यो बाटो चाहिँ उता दार्जिलिङ जान्छ, यहाँ चाहिँ हामी खरसाङतर्फ जाँदैछौँ। हिजो यताबाट आएको फुटेज चाहिँ थियो, तर फुटेज चाहिँ अँध्यारो अनि पानी परेको भएर चाहिँ राम्रो नआएर चाहिँ मैले फेरि हालौँ भनेर हो। सो खरसाङबाट चाहिँ अहिले हामी सिलगढीतर्फ जाँदैछौँ है। सो I just so यो बाटोमा के के छ होइन, कस्तो छ। सो यो बाटो चाहिँ खरसाङ टाउनतर्फ जान्छ है। अनि माथि चाहिँ यो चाहिँ वान वे हो, बाइपास, यताबाट वान वे, यताबाट वान वे। सो यो बाटो वान वे हो, सो वान वेतर्फ जाँदैछौँ। अनि एज you can C यहाँनिर चाहिँ बाइकहरू पार्किङ गर्ने ठाउँको चाहिँ अलिकति समस्या छ। सो यो चाहिँ वान वे हुँदै हुँदै हामी चाहिँ खरसाङ टाउनतर्फै झर्छौँ है। सो यो ओह्रालो, यो उकालोबाट चाहिँ Dow Hill Victoria School which is 125, 26 years old school त्यहाँनिर पुग्छ। यो तल चाहिँ खरसाङ टाउन पुग्छ है। सो यो चाहिँ खरसाङ टाउन तल, यताबाट जाउँ पुलिस म्याडमहरू। सो यहाँ चाहिँ फिमेल पुलिसहरू पनि टन्नै हुँदो रहेछ है। ट्राफिक पुलिसहरूमा फिमेलहरूलाई पनि एकदमै धेरै उयो दिएको रहेछ यहाँनिर कोटा। सो यताबाट छिर्न मिल्छ भने छिर्दिउँ। ओइ फक, यताबाट जाउँ। सो यहाँनिर चाहिँ हुन्छ नि उयो टिभी टावर हो उयो चाहिँ है। So that is TV tower of Kurseong. उयो माथि देखेको tower, it's a very big tower. The roads are really congested अहिले चाहिँ। खै छिर्छ होला नि है, छिराइदिउँ। सो अघि हामी आएको वान वेको बाटो चाहिँ यहाँनिर भेट्छ। सो यताबाट चाहिँ उता जान पायो। अब यहाँदेखि चाहिँ टाउन कन्जेस्टेड भएर चाहिँ वान वे बनाएको छ क्या। वेट, सो उयो चाहिँ खरसाङको ट्रेन स्टेसन हो होइन। उयो खरसाङ लेखेको चाहिँ ट्रेन स्टेसन। सो अब चाहिँ हामी यो बाटोबाट सिलगढीतर्फ लाग्दैछौँ। हामी चाहिँ रोहिणीको रोड लिएर खरसाङबाट सिलगढी जाँदैछौँ है। अनि यो चाहिँ अमरजित होटेल। यहाँनिर पहिला हामीलाई स्कुल पढ्दाखेरि फुटबलमा राम्रो सेमी फाइनल माथि गयो भने चाहिँ सेमी फाइनलसम्म पुग्यो भने चाहिँ यहाँनिर लिएर आउँथ्यो क्या खाना। सो यो चाहिँ ट्रेन हो, यस्तो सानो ट्रेन हुन्छ यहाँनिरको। यो चाहिँ टाउको मात्र हो ट्रेनको हेड होइन। यहाँनिर चाहिँ ट्रेनको कोइलाहरू भर्ने कामहरू गर्छ है। So it's a sunny day here. हिजो अस्ति पानी परेर चाहिँ मैले फुटेज नहालेको, बरु फर्किँदै गरेको फुटेज राम्रो आउँछ भनेर हो। It was raining a lot. हिजो दार्जिलिङको भ्लगमै देख्नुभयो होला तपाईँले कस्तो पानी पर्दै थियो यता भनेर। So on my right you can see होइन, टिभी टावर चाहिँ उयो परको टावर, त्यो एरियाहरूको टावरलाई चाहिँ त्यहाँनिर दुर्पिन डाँडा पनि छ, इगल क्रेक। सो खरसाङ चाहिँ हामीले हुन्छ नि हिजो घुम्न चाहिँ घुम्यौँ, तर एकदम पानी परेको बेला घुमेर चाहिँ I could not capture anything, but it's a lovely place. I studied here for more than like 7 years होइन। रोड चाहिँ एकदम न्यारो छ क्या यताको। पहिला यहाँनिर डेन्जर ल्यान्डस्लाइड गएको थियो यो एरियामा, कत्रो ल्यान्डस्लाइड गएको थियो पो त यहाँ। यो चाहिँ मेन नेसनल हाइवे हो होइन, दार्जिलिङसम्म जाने नेसनल हाइवे, नेसनल हाइवे 42 कि के भन्छ है, I don't know, I am not sure about that. अनि यो बाटो चाहिँ, यो चाहिँ ट्रेनको पटरी, उहाँ on my right you can see Kurseong town. त्यो त्यति मात्र होइन, उता उता पनि छ होइन। यो चाहिँ एउटा गाउँ जस्तो हो त्यहाँनिरको बस्ती। यो ट्र्याक चाहिँ यो नेसनल हाइवेको साइड बाई साइड जान्छ क्या। अनि this was build by Britishers here होइन, more than 150 years old होला यो ट्रेनको ट्र्याकहरू पनि। अहिले चाहिँ त्यस्तो ज्यादा ट्रेन गुड्दैन हो यता।
सो फ्रम here होइन, so you can see from here चाहिँ will go right होइन, फ्रम here चाहिँ राइट, this is right. So अब हामीले चाहिँ नेसनल हाइवे छोड्यौँ अनि हामी रोहिणीको बाटोतर्फ लाग्दैछौँ। म चाहिँ अब पहिल्यै बसिसकेको नि त यहाँनिर 7 इयर्स चाहिँ मैले मेरो लाइफको यहीँनिर स्पेन्ड गरेको। फ्रम क्लास 4 टु 10 म चाहिँ यहीँ पढेको हो क्या। सो म पढेको स्कुल पनि देखाउँछु अहिले। सो यहाँनिर हुन्छ नि, नयाँ आउने मान्छेलाई जस्तो त्यो एक्साइटमेन्ट हुन्छ होइन, उता बाहिरबाट आउने त्यस्तो धेरै एक्साइटमेन्ट चाहिँ फर्स्ट टाइम जस्तो एक्साइटेड चाहिँ म हुन्न यहाँ आउँदाखेरि। तर पनि मलाई त्यो मेमोरिजहरू मेरो चाहिँ हुन्छ नि, पहिला बसेको मेमोरिजहरू चाहिँ ए यस्तो थियो, यस्तो भएछ होइन, यो ठाउँ यस्तो भएछ भन्ने चाहिँ एउटा टाइपको हुन्छ। अनि रोडमा यस्तो गिटी हुनुको रिजन चाहिँ हुन्छ नि, यहाँनिर एकदम धेरै पानी पर्छ क्या, हेभी रेनफल हुने ठाउँ हो यो। सो तपाईँ मनसुन चाहिँ एकदमै लामो मनसुन हुन्छ यहाँ र मनसुन र विन्टर चाहिँ एकदम लामो हुन्छ। त्यसले गर्दा चाहिँ गाडीहरू चिप्लिन्छ, बाइकहरू चिप्लिन्छ भनेर चाहिँ यो गिटी लगाइदिएको है रोडमा। सो म्याक्सिमम् यतातिरको बाटोमा यस्तै गिटीहरू छ। उयो माथिको रातो स्कुल छ नि गाइज, उयो स्कुलमा चाहिँ म पढेको। त्यो रातो स्कुल चाहिँ सेन्ट एन्थनी स्कुल हो। अब त्यो स्कुलको त्यो बिल्डिङ मात्र हो, तलसम्म ग्राउन्डहरू चाहिँ टन्नै छ। सेन्ट एन्थनी स्कुल, त्यो स्कुलमा चाहिँ म पढेको है सानोमा, क्लास 4देखि 10सम्म म त्यहीँ बसेको, त्यही बिल्डिङमा। बाटो चाहिँ मक्खन हेर न, त्यहाँबाट कस्तो दामी भ्यू पो देखिन्छ त। त्यो स्कुलबाट यो एन्टायर बाटो देखिन्छ क्या।
हजुर,
but at the time होइन, हामी स्कुल बस्दा चाहिँ त्यति भ्याल्यु हुँदैन थियो क्या यो ठाउँको। बट आफ्टर I left होइन, त्यस पछाडि चाहिँ झन् धेरै भ्याल्यु हुन थाल्यो क्या यो ठाउँहरूको मलाई चाहिँ, किनभने सानोमा पढेको त हो नि त। पढेपछि त एउटा टाइपको मेमोरिज त भइहाल्छ, ब्याड गुड जे भए पनि। So that is Kurseong town in front of us. यहाँदेखि पनि देखिन्छ, यहाँ अगाडि त्यो टिभी टावर। पहिला सानोमा त कत्रो ठुलो लाग्थ्यो यार मलाई त्यो। Biking culture here is really good है। बाँदरहरू। आजको भ्यूहरू चाहिँ राम्रो आइरह होला क्यामेरामा पनि, किनभने उयो स्कुल हाम्रो माथिबाट सबै देखिन्थ्यो यहाँनिर है। अनि त्यो डाँडा चाहिँ गिद्धे पहाड भन्छ, त्यहाँनिर चाहिँ एकदम त्यो क्लाइमेट चाहिँ एकदम त्यो हुन्छ नि, you don't know कतिखेर फग आउँछ यार यो बाटोमा, त्यस्तो हो क्या, like all of a sudden fog आइदिन्छ क्या। तर हाम्रो ग्राउन्डहरू चाहिँ हुन्छ नि तल तलसम्म छ क्या, उयो यता तलैसम्म छ, त्यो रुखहरूले गर्दा नदेखेको होइन, तर ग्राउन्डहरू चाहिँ तलैसम्म हुन्छ। स्कुल उयो माथि छ भने ग्राउन्ड चाहिँ तल हुन्छ क्या, हिँडेर सिँढीमा जानुपर्छ निकै तलसम्म, पहाड काटेर बनाएको हुन्छ ग्राउन्ड। बाटो हेर्नु न कस्तो दामी। ओ मिसफायर हान्दो रहेछ यसले पनि। हो
यहाँ पो रहेछ त I love Darjeeling.
Kurseong. So त्यहाँनिर चाहिँ I love Kurseong लेखेको छ। त्यहाँदेखि चाहिँ भ्यू पोइन्ट राम्रो छ त्यहाँदेखि हो, त्यहाँदेखि चाहिँ एकदम राम्रो भ्यू पोइन्ट छ, त्यही भएर मान्छेहरूले रहेको। सो गाइज चाहिँ यहाँनिरको चाहिँ हुन्छ नि, आउँदाखेरि चाहिँ रोडहरू दामी छ, तर you have to be careful होइन, किनभने एकदम न्यारो खालको रोड छ। अनि the drivers here they drive every day यो बाटोमा, so they are really quick in this हुन्छ नि। यस्तो उकालोमा पनि एक झट्का पनि ब्याक नझारी कुदाइदिन्छ क्या, फुल लोड भएको गाडीमा। सो यहाँ चाहिँ अल this यो गाडीहरू हुन्छ नि, यो दार्जिलिङबाट आएको कि त खरसाङबाट सिलगढीतर्फ जाँदै गरेको हो। सो यहाँनिर चाहिँ बसहरू चल्दैन, you have to take one of this है। यस्तो जिपहरूमा चाहिँ हुन्छ नि, कि त सुमो, बोलेरो यस्तोहरूमा चाहिँ जानुपर्छ। अनि we can still see our school from here होइन। न्यारो हुन्छ अलिकति, राम्ररी कुदाउन आउँछ भने आउनु। Oh, we can see Hayabusa, fuck Hayabusa, look at this. Hello, where are you from?
Siliguri. So you are riding this road till where?
We're going back.
Oh, you are going back. Okay, that's a nice bike, both of this. It's very limited in Nepal, so I'm from Nepal, that's why I got to see this for the first time. Like the other color was there, but this one was the first one. Nice. This is a CBR 1000. Nice bike. ए रियलमा त्यहाँ हायाबुसा खतरा त्यो झन् मेन्टेन छ नि त, नयाँ जस्तो देखिरहेको थियो। अनि द्याट्स त्यही पनि सिबिआर रहेछ एउटा। ओहो, मेरो ड्रिम, मेरो ड्रिम सिबिआर 1000, 1000 थियो यार त्यो त। So this is CBR 1000, CBR 1000. Just look at that. भेटिँदैन। हायाबुसा पनि आउँदैछ, हायाबुसा आउँदैछ मेरो पछाडि पछाडि। So that's a Hayabusa. See Hayabusa. म त सुरुमा जेएस फिल्म्स होला भनेर सोचेको क्या। He has Brock's exhaust. Look at that. Oh my God. फर्स्टमा चाहिँ अब मैले फर्स्ट टाइम हायाबुसा यसरी रोडमा कुदेको देखेको क्या, त्यो पनि निलो कलरको हुन्छ नि। काठमाडौँमा अब मैले सौरभ ज्योति सरको मात्र देखाएको थिएँ। This is really amazing, like look at that. हो, अनि यिनीहरू पुरै गेडअप भएर कुदिरहेछ क्या। उसको साथी चाहिँ अगाडि गइसक्यो है। अब सिधा बाटोमा त कहाँ यिनीहरूलाई भेट्दैन नि। सुरुमा चाहिँ म I thought he was JS Films क्या हो। ड गर्दै कुदाइरहेछ। मलाई चाहिँ सिबिआर 1000को पोस्चर चाहिँ मन पऱ्यो। I thought होइन, मलाई चाहिँ हायाबुसा चाहिँ त्यस्तो राम्रो हुँदैन होला जस्तो लाग्थ्यो क्या रियलमा कुदाउँदाखेरि, तर it looks really good यार, रमाइलो देखिन्छ। लाइक राम्रै देखिने रहेछ क्या। सिबी हायाबुसा पनि अन रोड कुदाउँदाखेरि चाहिँ राम्रै देखिने रहेछ। ब्रक्स पर्फर्मेन्स एक्जस्ट लगाएको रहेछ। अगाडिकोमा चाहिँ एक्रापोभिक फुल सिस्टम एक्जस्ट छ होला। एक्रापोभिक ढाड दुखिरहेको छ त्यसको, देख्यो। सिलगढीसम्म म पनि खेदाइदिउँ न हल्का, सँगसँगै गइदिउँ न। प्लेन्स पुगेपछि चाहिँ यिनीहरूले हामीलाई छोडिदिन्छ, कहाँ लङ्कै छोडिदिन्छ प्लेन्स पुगेपछि चाहिँ। सो हायाबुसा चाहिँ रियलमा चाहिँ it looks really good है कुदाउँदा चाहिँ, मलाई चाहिँ मन पऱ्यो है। स्पेसली यो ब्लू कलरको चाहिँ हुन्छ नि, रियलमा चाहिँ दामी नै देखिँदो रहेछ क्या। अब I thought होइन हायाबुसा त त्यस्तो राम्रो देखिँदैन नि त, त्यो हामीलाई मन पर्दैन नि त लुक्स, तर कुदाउँदा चाहिँ दामी नै देखिने रहेछ क्या। CBR on road, Akrapovic exhaust, Alpine Star full gear. ओ मिठो अबेल। हायाबुसा लाइभ चाहिँ राम्रै देखिँदो रहेछ है गाइस है। मलाई मन पऱ्यो भनेपछि चाहिँ लाइभ चाहिँ I think it's good. ए यताबाट रहेछ नि त, अब त भेटिँदैन यिनीहरूलाई।
गाइज, हामी चाहिँ तराई आइसकेको छौँ है। सो तराई आइसकेको छौँ। सो गाइज, हामी चाहिँ तराई आइसकेको छौँ है। हायाबुसा र सिबिआरको पछाडि आउँदा आउँदै तराई आइपुग्यौँ। सो यहाँदेखि चाहिँ नजिकै छ सुकुना। सो सुकुनामा चाहिँ हामीले गो कार्टिङ गर्छौँ। So guys, I hope you like my video. If you really like my video, consider subscribing. Thank you so much for watching. दार्जिलिङको ट्रिप यस्तै भयो है। दार्जिलिङ गयौँ, त्यस पछाडि हामी सिलगढी आयौँ। अब सिलगढीमा हामी गो कार्टिङ गर्छौँ, हल्का सामान सपिङ गर्छौँ, अनि त्यस पछाडि we'll go back to home. तर यो पछाडि चाहिँ गो कार्टिङको भिडियो पनि आउँछ होला, if it is open, होइन। ओपन भएन भने गो कार्टिङको भिडियो आउँदैन। If go karting खुल्ला छ भने चाहिँ गो कार्टिङको भिडियो पनि आउँछ। Hit the bell notification. म यस्तै यस्तै अरू अरू ठाउँ गएको पनि भिडियोहरू हाल्छु, इन्फर्मेटिभ भ्लग्सहरू हाल्छु, फनी भ्लगहरू हाल्छु। अब जे जे आउँछ बाटोमा सबै कुरा हाल्दै जान्छु है। भन्नाले जे जे टाइपको कन्टेन्टहरू मेरो अगाडि आउँछ, त्यही त्यही टाइपको कन्टेन्टहरू पोस्ट गर्दै जान्छु। अनि अब I'm about to hit 2000 subscribers, होइन। च्यानल चाहिँ सायद यो भिडियो आइन्जेलसम्म मोनिटाइज पनि भइसक्यो होला मेरो च्यानल। 5 मन्थ्समा चाहिँ मेरो च्यानल मोनिटाइज भयो र मलाई के के डिफिकल्टिज भयो, म त्यसको बारे पनि एक्सपिरियन्सहरू मेरो भन्छु है। So how hard it is, YouTube कस्तो छ, के छ भनेर म तपाईँहरूलाई त्यो कुरा पनि भन्छु। सो गाइज है, अब सुकुनामा if go karting open छ भने म गो कार्टिङ गर्छु, अनि त्यसको फुटेजहरू तपाईँलाई देखाउँछु। छैन भने चाहिँ हामी सिधै अब नेपाल आएपछि भेटौँला है त। Take care guys, bye bye.